यदि केपी शर्मा ओली रमेश लेखकलाई पक्राउ गर्न सक्दैन भने तत्काल राजीनामा दिनुपर्छ। हामीले पक्राउ गरेर 24 घन्टाभित्र हामीले ल्याउनेछौँ। 24 घन्टाभित्र यही परिसरमा उभ्याउने ताकत हामीले राख्छौँ। जबसम्म यी भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, जबसम्म जेन्जीहरूले न्याय पाउँदैनन्, 76 जना युवाहरूले न्याय पाउँदैनन्, तबसम्म यो देशमा चुनाव कदापि हुँदैन। अहिले र याद गर्नुहोस्, अहिले जेन्जी मात्र होइन, पुरै देश साथमा छ र हामीले देखाउनेछौँ रेस के हो, खेल के हो, राजनीतिक खेल हामीले खेल्नेछौँ। माइतीघर मण्डलाबाट मैदान यही रहन्छ, खेलाडी मात्र परिवर्तन हुन्छ, नियम यही राजनीति हो। जित यसपालि जनताले जित्नेछन्। चुनाव गरेर यो देशले निकास पाउनेवाला छैन। चुनावभन्दा अहिले हत्यारालाई कारवाही गर्नको लागि जेन्जी विद्रोह थियो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि जेन्जी विद्रोह थियो। यो सरकारले जब भ्रष्टाचारीहरूलाई थुन्न सक्दैन, कारवाही गर्न सक्दैन भने तत्काल राजीनामा दियोस्। हामी सरकार बनाउँछौँ, जनताले सरकार बनाउँछ र त्यो सरकारले 24 घन्टाभित्र गुन्डुबाट थुथेर कारवाही गरेर हामी देखाउँछौँ। र यी भ्रष्टहरूलाई, शेरबहादुर देउवा, प्रचण्ड जस्ता मान्छेलाई 24 घन्टाभित्रमा खोरमा हाल्ने उद्घोष हामी गर्छौँ र हामी देखाउँछौँ शासन कसरी चल्छ। त्यस कारणले गर्दा हे सुशीला आमा, तिमीलाई आमा भन्छु, साँच्चीकै तिमीले जेन्जीको युवाको मर्म र भावना बुझेका छौ भने तत्काल राजीनामा दिऊ। तिमी सक्दैनौ, यत्रो मुटु भएकोले सक्दैन, मुटु चाहिन्छ, यत्रो मुटु चाहिन्छ कारवाही गर्न। म अहिले आजको दिनदेखि सुरुवात हो, यो सुरुवात अब कसैले रोक्न सक्दैन, किनभने वास्तविक नेपालीको चाहना हो हरेक भ्रष्टाचारी खोरमा हुनुपर्छ, हरेक हत्यारा खोरमा हुनुपर्छ। जबसम्म यो संविधान संशोधन हुँदैन तबसम्म यी भ्रष्टाचारीहरू, हत्याराहरू खोरमा पर्दैनन्। हामी देखाउँछौँ भ्रष्टाचारीहरूलाई कसरी खोरमा हाल्नुपर्छ। हाम्रो सरकार गठन भएको दिन, जुन दिन देशभक्त सरकार गठन हुन्छ, 24 घन्टाभित्र यो देशका हरेक भ्रष्टाचारी, हरेक विदेशी दलालहरू खोरमा हुने हामी उद्घोष गर्छौँ। र आजको कार्यक्रम हामी यही स्थगित भएको घोषणा पनि गर्छौँ र सँगसँगै भोलि 11 बजे साथीहरू फेरि हामी यहाँ उपस्थित हुन्छौँ र देशभरि हाम्रो प्रदर्शन भइरहेको छ।